नमस्कार, जीएस न्युज पोखरामा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। आदरणीय दर्शकवृन्द, हामीले तपाईलाई पोखरा मुलिङ सडक खण्डको पश्चिम खण्डको पलपलको अपडेट गराउँदै आइरहेका छौँ। यो भिडियो हामीले असार 15 गते तयार पारेको भिडियो हो। आदरणीय दर्शकवृन्द, तपाईँ देखिरहनु भएको छ यो दृश्य। आज हामी लेखनाथको आदर्श चोकदेखि पृथ्वी चोक सम्मको यात्रामा छौँ। यो यात्रा तपाईलाई गराउँदैछौँ। बाटो कति निर्माण भएछ तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। र यतापट्टि अहिले बाटो निर्माण भएसँगै फिनिसिङको कामहरू पनि सुरु हुन लागिरहेको छ। हामी रोड मार्किङ गरेको देख्न सक्छौँ। हामी तालचोकतर्फ अगाडि बढिरहेका छौँ। आदरणीय दर्शकवृन्द, यो सडकको म्याद चाहिँ थपिएको म्याद असार 15 सम्म थियो र असार 15 सम्म पनि काम सम्पन्न भएन र अब कति थप्ने भन्ने चाहिँ निर्णय भइसकेको छैन। यद्यपि थप्नु चाहिँ अनिवार्य छ, नथपेसम्म, किनकि यो योजना पुरा हुनेवाला छैन, त्यस कारणले थप्नै पर्नेछ। तर कति समय थप्ने भन्ने चाहिँ निर्णय भइसकेको छैन। केही समय पछाडि यदि निर्णय भइसकेर जानकारी प्राप्त नभएको पनि हुनसक्छ, किनकि बाहिर भनिएको छैन र यति समय थप्ने भनेर, र भित्री रूपमा 5 महिनाको लागि थप्ने भन्ने तयारी भइरहेछ भन्ने स्रोतले जनाएको छ। यद्यपि फाइनल्ली बाहिर आएको छैन। हामी तपाईँलाई यो जानकारी गरायौँ र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ बाटोको अवस्था के छ भन्ने पनि तपाईँ देख्न सक्नुहुन्छ। फोर लेन बाटो चाहिँ क्लियर छ। अब सर्भिस लेनको बाटोहरू चाहिँ बाँकी छ। त्यो सर्भिस लेनको बाटो पनि धेरै ठाउँमा काम भएको छ, केही ठाउँमा चाहिँ काम सुरु नै भएको छैन सर्भिस लेनतर्फ भने। अन्य फोर लेनमा अब फर्स्ट लेयरको सबै क्लियर छ। अलिकति पिउ गेट अगाडि बाटो निर्माणको कामै बाँकी छ। त्यहाँ तलबाट वाल उठाइरहेको अवस्था छ, त्यो चाहिँ बाँकी छ भने अन्य ठाउँमा वान लेयर क्लियर छ भने सेकेन्ड लेयरको केही ठाउँमा बाँकी छ, सर्भिस लेनहरू बाँकी छ, फुटपाथहरू बाँकी छ। आदरणीय दर्शकवृन्द, र अब रोड मार्किङको काम बाँकी छ। यसै गरेर सेफ्टी बेरियर पनि त्यहाँ बाँकी छ। सेफ्टी बेरियरको काम नि त भएको छ, तर सबै फिनिसिङ हुन चाहिँ बाँकी छ, फाइनल्ली हुन बाँकी छ। आदरणीय दर्शकवृन्द, तपाईँ हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कृपया हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। हामी यात्राकै क्रममा छौँ र हामीले यहाँका यी दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ। हामी बाटोको दृश्य तपाईँ माझमा प्रस्तुत गरिरहेका छौँ र बाटो कति बन्यो भन्ने कुरा पनि हामीले तपाईँलाई राखिरहेका छौँ, के काम बाँकी छ भन्ने कुरालाई पनि जोडिरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामी यति बेला अगाडि बढिरहेका छौँ अर्गौँ चोकतर्फ, लेखनाथ चोक पनि भनिन्छ, लेखनाथ चोकतर्फ अगाडि बढिरहेका छौँ। तपाईँ यहाँ बिजुलीको यो जुन पोल देख्नुभयो, पहिलेको पोल हटाएर अहिले सिङ्गलवाला यस्तो किसिमको राखिएको छ। यो औद्योगिक क्षेत्र नजिक पनि हुँदैछ भने अर्को डाँडाको नाकमा, अहिले हामीले देखाएको त्यो डाँडाको नाकमा राखिएको बिजुलीको पोल हो। हामी अगाडि बढिरहेका छौँ विजयपुर पुलतर्फ। तपाईँ देख्न सक्नुहुन्छ अहिले बाटो निकै फराकिलो भएको छ। फोर लेनको सडक चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको छ। कतिपय ठाउँमा डिभाइडरमा दुबो रोपिसकेको अवस्था छ, हरियाली भइसकेको छ भने कतिपय ठाउँमा भर्खरै रोप्दै गरेको दृश्यहरू पनि तपाईँलाई हामीले देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामी विजयपुर पुलतर्फ अगाडि बढ्दैछौँ।
विजयपुर पुलको नजिक नजिक आइपुगेका छौँ। दर्शक, विजयपुर पुल नयाँ पुलबाट पनि अहिले गाडीहरू सञ्चालन भइरहेको छ। धुलो उडाउँदै गाडीहरू गुडिरहेका छन्। यो हिजोबाट यो पुल चाहिँ दुवै पुल, पुरानो नयाँ पुल दुवै सञ्चालनमा आइरहेको छ। यद्यपि सेकेन्ड लेयरको दोस्रो चरणको पिच गर्न बाँकी छ। यहाँ नयाँ पुरानो दुवैमा पिच गरिएको छैन दोस्रो तहको, अर्थात् पिचै भएको छैन भन्दा नि हुन्छ, पहिलाकै छ। उता ढलानको कुरा भयो। अब हामी यति बेला पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको नजिक नजिक आइपुगेका छौँ। चौथीबाट अगाडि बढ्दै तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ पनि काम बाँकी थियो, सर्भिस लेन काम सुरु भइरहेको छ। काम गर्नको लागि बाटोहरू फिलिङ गर्ने, सम्झाउने कामहरू भइरहेको छ। हामीले तपाईँलाई यो सेफ्टी बेरियर पनि देखाएका थियौँ। यो चाहिँ सेफ्टी बेरियर दाहिने साइडमा राखिसकेको छ, देब्रे साइडपट्टि पनि केही माथिबाट राखेको छ। आदरणीय दर्शकवृन्द,